धर्म संस्कार संस्कृतिको संवाहक तपाईँ हेर्दै हुनुहुन्छ ओमकार टेलिभिजन। साथमा छु कार्यक्रम सञ्चालिका ममुना लम्साल। स्वीकार्नुहोस् नमस्कार। दर्शकवृन्द, ओमकार टेलिभिजनको विशेष प्रस्तुति कार्यक्रम ओमकार विशेषमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। हामीले सधैँ ओमकार विशेष कार्यक्रमका माध्यमबाट समाजका समसामयिक विषयमा चर्चा परिचर्चा गर्दै आइरहेका छौँ। त्यसै क्रममा आज पनि बिल्कुलै नयाँ विषयमा चर्चा गर्नका लागि यतिखेर हामीसँग हुनुहुन्छ बालव्यास ज्योतिष पण्डित बालचन्द्र अधिकारी। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। गुरुदेव, स्वागत छ हजुरलाई हाम्रो कार्यक्रममा।
धन्यवाद।
आराम कुशल हुनुहुन्छ?
हजुर, सन्चै छु।
के छ नयाँ नौलो हजुरको हिजो आज केमा व्यस्त हुनुहुन्छ?
छैन, यतिखेर भने म भक्तपुर जिल्लामा श्रीमद् भागवत महापुराणको वाचनमा छु।
हजुर।
र श्रीमद् भागवत महापुराणको वाचनकै क्षेत्रमा र धर्म संस्कृति संस्कार संरक्षणका लागि आफ्नो समय दिइरहेको छु।
हजुर। हिन्दू सनातन धर्मावलम्बीहरूको दोस्रो महान चाड तिहार हाम्रो घर दैलोमा प्रवेश गरि नै सकेको छ।
हजुर।
वास्तवमा यो तिहार के हो गुरु?
तिहारलाई धेरै तरिकाले हामीले बुझ्न सक्छौँ। वस्तुतः एउटा संस्कृतिको सभ्यताको ऐतिहासिक पक्षलाई उजागर गर्ने चाड पनि तिहार हो भने दोस्रो कुरो वैदिक सनातन हिन्दू धर्मावलम्बीहरूको मात्र नभएर समस्त पूर्वीय सभ्यताको अथवा भनौँ पूर्वीय दर्शनको एउटा आयाम हो, स्तम्भ हो, सभ्यता हो, संस्कृतिको उजागर गर्ने एउटा बिन्दु हो तिहार।
हजुर। यो तिहारलाई यमपञ्चक पनि भन्छन् नि, वास्तवमा यमपञ्चक के हो त?
यस्तो छ, पौराणिक कथा हेर्ने हो भने वस्तुतः यमपञ्चक भन्नाले यमराज र उनको बहिनी यमुनासँग एउटा कथा प्रसङ्ग जोडिन्छ र एउटा विवाहिता नारी भइसकेपछि अथवा घरभन्दा बाहिर गइसकेपछि एउटा माइती जाने चाहना अथवा आफ्नो जन्म घर जाने चाहना सबैलाई भइरहेको अवस्थामा यमुनालाई आफ्नो दाजुलाई भेट्ने उत्कट चाहना हुन्छ। त्यो उत्कट चाहना प्राप्त हुने अवसर जुरेको हुँदैन। तर यो यमपञ्चकभित्र एउटा 5 दिनको अवधिभित्र यमुनाले आफ्नो दाजुसँग भेट्ने गरेको एउटा अमूल्य समय भनौँ अथवा एउटा विशेष समय नै वस्तुतः यमपञ्चक हो। तर यमपञ्चकभित्र काग तिहारदेखि भाइटिकासम्म यो 5वटा दिनको विशेष अवधि नै यमपञ्चक हो।
गुरु, एउटा कुरा जोडिहाल्नु पऱ्यो, वास्तवमा के अविवाहितले चाहिँ तिहार मनाउँदैनन् र यमपञ्चकमा चाहिँ जब त्यो विवाहित चेलीले मात्रै भन्ने कुरा आउँछ नि सधैँ, यो अविवाहितले चाहिँ तिहार मनाउँदैनन् र यमपञ्चक पूजा गर्दैनन् र?
अत्यन्त राम्रो प्रश्न सोध्नुभयो। विवाहिता मात्र भन्न खोजेको, यहाँनिर प्रसङ्ग काण्डे जोड्न खोजेको हो भने प्राय विवाहिता नारीहरू अविवाहितभन्दा ढिला आफ्नो माइतीसँग भेट्ने अवसर प्राप्त गर्छन्। तर अहिलेको परिप्रेक्ष्यमा अथवा त्यतिखेरको परिप्रेक्ष्यमा पनि यमुना र यमराजको भेटघाट नभएको लामो समय हुँदाहुँदै पनि त्यो यमपञ्चक जस्तो एउटा महत्त्वपूर्ण समयले भेटघाट गर्ने अवसर दिएको भएर नै वस्तुतः यमपञ्चकको त्यो खालको मान्यता, त्यो खालको संस्कारको विकास भएको देखिन्छ।
तिहारमा सप्तरङ्गीको चाड पनि भन्छन्, तिहारलाई फुलै फुलको चाड पनि भन्छन्। तिहारमा सप्तरङ्गी नै टीका चाहिँ किन लगाइन्छ गुरु?
हजुर मुनाजी, यति मात्र होइन, तिहारको सभ्यतालाई हेर्ने हो भने काग तिहारदेखि भाइटिकासम्म आउँदाखेरि काग तिहारको प्रसङ्ग हेर्दा एउटा भूमध्य रेखाबाट, भूमध्य सागरको क्षेत्रबाट हामीले विचार गर्न सक्छौँ। वस्तुतः भूमध्य सागर क्षेत्रबाट विचार गर्ने हो भने काग तिहारले एउटा सृष्टिको उद्गम क्षेत्रलाई अगाडि बढाएको छ। र त्यसपछि एउटा फेरि काग अत्यन्त बाठो प्रकारको प्राणी पनि हो, किन भन्दा कागले सानो सानो कुरा पनि थाहा पाउँछ र जति प्राकृतिक प्रकोपहरू हुन थालेको अवस्थामा भनौँ अथवा एउटा मानिसलाई सङ्कट पर्न थालेको अवस्थामा कागले त्यो सूचित गर्ने काम गर्छ। र त्यो संस्कारले गर्दा हाम्रो हिजोआज गाउँघरमा पहिला पनि थियो चलन, आफ्नो घरको खाना खानुभन्दा अगाडि घरको आँटीमा चौकामा कागलाई बलि दिने, खानेकुरा छुट्याउने त्यो चलन थियो। त्यसपछि जसलाई हामी स्वान बलि भन्छौँ, त्यो वैदिक साहित्यमा अथवा वैदिक ग्रन्थमा त्यो कुरा लेखिएको छ र त्यही अन्तर्गत भोलिपल्ट कुकुर तिहार पर्छ। यसरी समग्र काग तिहारदेखि कुकुर तिहारसम्म हेर्ने हो भने हामीले हाम्रो सृष्टिको कृषि युगदेखिको अहिले युगसम्मलाई पनि भनेर विचार गर्न सक्छौँ। र दोस्रो कुरा, यो विश्व ब्रह्माण्ड भूमध्य सागरीय क्षेत्रको प्रतिनिधित्व कागले गर्छ र त्यसरी हेर्ने हो भने यहाँसम्म आउँदाखेरि अहिलेको सभ्यतासम्मको एउटा युगको प्रतिनिधि नै तिहारले गर्छ, यमपञ्चक गर्छ। अब जहाँसम्म यहाँको प्रश्न छ, सप्तरङ्गीको प्रसङ्ग के भने जस्तै इन्द्रेणीको रङ सप्तरङ्ग हो र पृथ्वीमा जति पनि रङहरू छन्, कलरहरू छन्, त्यो सबैको प्रतिनिधि सप्तरङ्गीले गर्छ, एउटा टीकाले गर्छ। अब यहाँ प्रश्न छ, तिहारमा के के रङ लगाउने, कस्तो रङ लगाउने पनि हुनसक्छ।
कुन कुन रङबाट चाहिँ टीका लगाउन सुरु गर्ने त तिहारमा?
अब यस्तो छ, टीका लगाउन यही रङबाट सुरु गर्ने भन्ने खालको प्रसङ्ग भन्ने चाहिँ हुँदैन। तर वस्तुतः यो रङको प्रभाव चाहिँ के त्यो चाहिँ बुझ्न जरुरी छ। जस्तै हामी सेतो रङ भन्छौँ, सेतो रङ भनेको ऐश्वर्यको प्रतीक हो।
सेतो रङ जसले धारण गर्छ ज्ञानको पनि प्रतीक हो भन्न सक्छौँ हामी सेतो रङलाई। पहेँलो र सेतोमा विभाजन गर्दा पहेँलोलाई ऐश्वर्य भन्यो भने सेतोलाई ज्ञान र सेतोलाई ऐश्वर्य भन्छ भने पहेँलो ज्ञान, यसरी फरक तरिकाले हेर्न सक्छौँ। र वस्तुतः सेतो रङ भनेको ज्ञानको प्रतीक भनौँ, पहेँलो रङ भनेको ऐश्वर्यको प्रतीक हो, रातो रङ भनेको ऊर्जाको प्रतीक, पराक्रमको प्रतीक हो, निलो रङ भनेको एउटा शान्तिको प्रतीक हो, अनि हरियो रङ भनेको पराक्रम, त्यो व्यक्तिका सृजनशीलता, क्रिएटिभिटीको रङ हो, क्रिएसनको रङ हो हरियो रङ हो। र कालो रङ भनेको एउटा विरोधको, अर्थात् खराब काम आउँदैछ, खराब बाटो आउँदैछ अथवा त्यो बाटो गलत छ भनेर एउटा सूचित गर्ने, सङ्केत गर्ने रङको रूपमा हामीले कालो रङलाई बुझ्न सक्छौँ।
सप्तरङ्गीमा कालो रङ पनि पर्छ र गुरु?
केवल हामीले कालो रङको प्रयोग तिहारमा गर्दैनौँ अथवा गर्छौँ यो ठुलो कुरा होइन, तर कालो रङको प्रयोग वैदिक सनातन ग्रन्थमा छ, आवश्यक पनि छ। किन भन्दा कालो रङ भनेको एउटा समय सन्दर्भको भनौँ अथवा एउटा विशेष परिस्थितिको एउटा सूचकको रङ पनि कालो रङ हो। यसरी समग्र हेर्ने हो भने जतिसुकै सप्तरङ्गी हामीले धारण गर्छौँ, सेतो लगायत बैजनी रङ पनि छ, त्यो भनेको एउटा प्रेमको प्रतीक हो, गुलाबी रङ जुन प्रेमको प्रतीक हो। यसरी समग्र रङ सेतोदेखि पहेँलोदेखि सबै रङ सातवटा रङको भाव हेर्दाखेरि एउटा प्रेमको सञ्चार हो वस्तुतः। र त्यो सातवटा रङ बाहिर प्रकृतिमा मात्र होइन, हामीभित्र पनि सातवटा रङ छ। हामीभित्र भएको शरीरको भित्री इन्द्रियहरूको बाहिरी अङ्ग प्रत्यङ्गको पनि रङ फरक फरक छन्। त्यसले गर्दा एउटा बाहिरी भित्री कुराहरू र बाहिरी कुराहरूको समग्र परिवेश हेर्ने हो भने सप्त रङको प्रभाव समग्र हाम्रो जीवनमा बिहानदेखि बेलुकासम्म, दिनदेखि रातसम्म, युगदेखि युगान्तरसम्म सम्बन्धित छ र त्यही रङको प्रयोग हामीले ल्याएको। र अर्को यहाँ रङको प्रयोग गर्दा छुटाउनु नहुने कुरा के हो भन्नु होला भने भगवान् सूर्यबाट जुन आउने किरणहरू छन् ती रङको प्रकार पनि सातवटै हुन्छन्। र त्यो सातवटा रङको प्रभाव, त्यो सातवटा रङको प्रकृति व्यक्तिले आफ्नो जीवनमा उजागर गर्नको लागि, त्यो सातवटै रङ आफ्नो जीवनमा उतार्नको लागि नै वस्तुतः ती सातवटा रङको प्रतिनिधिको रूपमा सूर्यको किरणलाई ज्ञान पनि भनिन्छ, जसलाई वैदिक ग्रन्थमा ग्नो पनि भनिन्छ। त्यही ग्नोलाई अङ्ग्रेजीहरूले ग्नो भने र त्यहीबाट नलेजको विकास भएको हामीले पाउन सक्छौँ ग्रिकको साहित्य इतिहास हेर्दाखेरि। र त्यो सूर्यको प्रकाशको, त्यो सूर्यको रङको प्रकृति हाम्रो जीवनमा उतार्नु पनि वस्तुतः सप्तरङ्गीको विशेष महत्त्व हो।
यति धेरै महत्त्व हुँदाहुँदै पनि यो सप्तरङ्गीलाई विशेष गरेर तिहारमा मात्रै प्रयोग गरिन्छ नि त, के यो विकृति हो अथवा हामीले यसै गरी चलाउँदै आयौँ भन्ने कुरा भयो गुरु यसमा?
होइन, यस्तो छ, कस्तो भन्दा नेपाली यो वैदिक साहित्य अत्यन्त महत्त्वपूर्ण छ। सबै कुरा सबैचोटि चलाइँदैन। जस्तै हामीले जमरा लगाउँछौँ, दसैँ मात्र लगाउँछौँ नि त, तर जमरा भनेको त एउटा ज्ञानको प्रतीक हो, महामायाको प्रतीक हो, सूर्यको एउटा चारौँ किरणको प्रतीक हो।
अहिले त जमराको जुस पनि खाने चलन आइसकेको छ।
होइन, त्यो कुराले नै जमराको जुसमा आएको हो। यो जुसको त पछि आएका कुराहरू हुन्, पहिला जुसको प्रयोग थिएन। र त्यो जमरा प्रयोग गर्नुपर्छ भन्ने अर्थमा जुसको प्रयोग, जुस मात्र होइन, यसको धुलो बनाउन सकिन्छ, त्यो जमराको चन्दन लगाउन सकिन्छ, जुस मात्र पनि होइन। र यसरी हेर्ने भने जमरा हामीले दसैँमा लगाउँछौँ, सप्तरङ्गी हामीले तिहारमा लगाउँछौँ। यो त हाम्रो एउटा चाडपर्वको नयाँ आयाम पनि हो। त्यही भएर अरू बेला लगाउनु हुँदैन हुन्छ भन्ने कुरा भन्दा पनि नयाँ विशेष के त, जस्तै हामी दसैँ तिहारमा पिङ खेल्छौँ, अरू बेलामा त पिङ खेल्दैनौँ, आखिर रमाइलोको लागि खेल्छौँ कहीँ फन पार्कमा गएर, तर दसैँ तिहारमा पिङ खेल्नै पर्छ अथवा कोजागत पूर्णिमाको पूजा गर्नै पर्छ, लक्ष्मी पूजा गर्नै पर्छ भन्ने त हाम्रो संस्कृतिको आयाम हो नि। यो त अन्त कहीँ पनि पाइँदैन यस्तो आयाम।
वास्तवमा यो लक्ष्मी पूजाको पूजा विधि चाहिँ के छ? लक्ष्मीको पूजा तिहारमा मात्रै गर्ने हो कि अरू बेला पनि गर्नुपर्छ गुरुदेव?
राम्रो कुरा सोध्नुभयो। पहिला यो लक्ष्मी पूजा भन्दा पनि लक्ष्मी पूजा किन गर्ने भन्ने प्रसङ्ग महत्त्वपूर्ण हुनसक्छ। मुनाजी, यो कस्तो छ भने केवल लक्ष्मी पूजा तिहारको मात्र नभएर हामीले लक्ष्मीको पूजाको आवश्यकता किन भन्नेलाई पनि बुझ्न जरुरी हुन्छ। धर्मशास्त्र हेर्ने हो भने एउटै ईश्वरबाट जब उसले संसार सृष्टि गर्ने चाहना गर्छ, भगवानको स्वरूपमा हेर्दाखेरि, अवतारवादमा हेर्दाखेरि, अव्यक्त वस्तु व्यक्तमा आउँदाखेरि ब्रह्माको सृष्टि गर्छ, उसको शक्तिमा सावित्री भनेर कल्पना गरियो र पालनको कुरा आउँछ, विष्णुसँग लक्ष्मीको कल्पना गरियो भने संहारमा शिवजीसँग पार्वतीको सम्बन्ध जोडियो। यो हेर्ने हो भने एउटा शक्ति विशेष, एउटा धनको उपासना विशेष र अर्को एउटा विनाशवान विशेष पनि हो। र अर्को हिसाबले हेर्दाखेरि एउटा नलेज विशेष, किन भन्दा ज्ञान विशेष पनि हो, एउटा अर्थ विशेष, अर्थ पनि चाहियो, र अर्को भनेको संसारमा व्यक्तिको एउटा जब उत्पत्ति हुन्छ विनाश त पक्कै पनि छ, र त्यसपछि विनाश विशेष, एउटा कालान्तरपछि उसको लोभ विशेष, यो तिनवटा शक्तिलाई पनि छानेर हेर्नुपर्ने खालको परिस्थिति हो। र यसरी हेर्दाखेरि त त्यो समग्र चिन्तनको पक्ष कहाँ कहाँ पुग्छ कहाँ कहाँ, र त्यो पक्ष हेर्दाखेरि लक्ष्मीको उपासना भनेको अर्थको लागि गरिने, मोक्षको लागि गरिने शास्त्रीय पद्धति हुँदाहुँदै पनि स्पेसली लक्ष्मीको पूजा तिहारमा मात्र गरिँदैन। जस्तै भाद्र कृष्ण पक्षमा पनि विशेषतः लक्ष्मीको पूजा हुन्छ र अर्को प्रसङ्ग कोजागत पूर्णिमाको दिन पनि लक्ष्मीको पूजा हुन्छ। र यो तिहारमा लक्ष्मीको पूजा गरिने विशेष चाहिँ के हो भन्दा औँसी चन्द्रमामा जुन एक प्रकारको लाइटको अभाव हुन्छ भनौँ अथवा प्रकाशको अभाव हुन्छ जब औँसी हुन्छ। अब औँसीको रात भनेको एउटा अज्ञानको रातमा लक्ष्मी माताको पूजा गर्नु भनेको प्रेमको पूजा गर्नु अथवा शक्तिको पूजा गर्नु। हाम्रो मनसँग चन्द्रमा जोडिएको छ, यो कुरा वेदले भन्छ चन्द्रमा मनसो जात चक्षु अर्जायत भनेर व्याख्या गरेको छ। चन्द्रमा मनसँग जोडिएको हुनाले एउटा मनमा त्यस्तो प्रकारको विकार हटोस्, अज्ञान हटोस् र यस्तो प्रकारको ज्ञान प्राप्त होस् जुन आर्थिक, नैतिक, भौतिक आयाम प्राप्त होस् भन्नुको लागि लक्ष्मीको पूजा गरिने हो। र त्यो चाहिँ चन्द्रमाको विशेष दिन औँसी र सूर्यको पनि विशेष दिन औँसी भएर त्यो महत्त्वपूर्ण पक्षमा विशेषतः लक्ष्मीको पूजा गर्ने हो। र अर्को प्रसङ्ग यहाँ के भन्नु होला भने तपाईँले तिहारै कार्तिकमा किन मनाउने भन्ने प्रसङ्ग पनि जोड्नु अत्यन्त जरुरी हुन्छ। सृष्टिको प्रसङ्ग हामीले हेर्ने हो भने ब्रह्माजीको सृष्टि आरम्भ गरेको समय चैत्र शुक्ल पक्षबाट सुरु भयो भनेर ज्योतिषशास्त्रले व्याख्या गरेको छ। त्यो भावलाई हेर्दाखेरि कार्तिक महिना भनेको सन्ध्याकालको महिना हो। सन्ध्याकालको महिनामा त हामीले बिहान घरमा पूजा गर्छौँ अनि बेलुका भएपछि सन्ध्या आरती पनि गर्छौँ। त्यो भावलाई हेर्दाखेरि यो कार्तिक महिनामा दीपावली हामी गर्छौँ नि, दीपावली भनेको आरती हो, सन्ध्याकालको बत्ती बाल्ने जस्तै आरती हो। अब यहाँ अर्को फेरि वैज्ञानिक कारण के हुनसक्छ भने आरती किन गर्ने वैज्ञानिक कारण के हो भने भगवान् सूर्यबाट आउने जति पनि किरणहरू छन् ती सबै राम्रा किरण हुँदैनन्। सूर्यबाट आउने नराम्रा निला किरणहरू तपाईँले बत्ती आरती बाल्नुभयो भने घिउ र तेलको मात्र बत्तीमा हुनुपर्छ, त्यसमा तल पहेँलो हुन्छ, तल रातो माथि पहेँलो हुन्छ। यदि तपाईँले कलर कम्बिनेसन गर्नुभयो, निलो किरणलाई गएर रातो पहेँलो किरणमा तपाईँले कम्बिनेसन गराउनु भयो भने त्यहाँबाट हरियो रङ निस्किन्छ। हरियो रङ भनेको त ऊर्जा र शीलताको रङ हो नि त, सृजनशीलताको रङ हो। फेरि हरित गृहको कल्पना त्यही भएर हिजो आज वैज्ञानिकहरूले गरिराखेका छन्। यसरी हेर्ने हो भने वैज्ञानिक दृष्टिकोणबाट, धार्मिक दृष्टिकोणबाट दीपावली कार्तिकमा नै मनाउनु पर्ने, किन भन्दा चैतदेखि कार्तिकसम्म हिसाब गर्दा 6 महिनाको आदिको अन्तर आउँछ। हरेक 12 महिनाको बिचमा हिसाब गर्ने हो भने अथवा राशिको हिसाबले हिसाब गर्ने हो भने हरेक ग्रह सातौँ राशिमा उदय हुन्छ, सातौँ राशिमा अस्त हुन्छ। यो भाव हेर्ने हो भने पनि दीपावली, लक्ष्मी पूजा र समग्र यो तिहारको कार्तिकको महिनाको यो पक्ष अत्यन्त महत्त्वपूर्ण छ, अत्यन्त सेवनीय छ।
यसरी यो लक्ष्मी पूजा तिहारको बारेमा चर्चा गर्दै गर्दा सधैँ तिहार कार्तिकमै पर्छ, हजुरले भनिसक्नुभयो, सधैँ कार्तिकमै पर्छ तिहार।
हो।
तिहारमा चाहिँ जब कि कागलाई हामी अछुत भन्छौँ, कागले छुयो भने त अशुभ भन्छौँ, कागको पनि पूजा गर्छौँ। कुकुरले पनि छुनु हुँदैन, पूजाका सामानहरू कुकुरभन्दा पर राख्नुपर्छ भन्छौँ, कुकुरको पनि पूजा गर्छौँ। त्यसै गरी गाईको पनि पूजा गर्छौँ। ती सबैसँग गाई त अलिक फरक चिज भयो नि, किन त्यसको चाहिँ कुकुर काग र गाईको सँगै एकैचोटि लाइनले पूजा गर्ने गरियो?
होइन, अत्यन्त राम्रो प्रसङ्ग तपाईँले उठाउनुभयो। तर यो प्रसङ्ग कस्तो हो भने लक्ष्मी पूजाको अहिले प्रसङ्ग मैले भन्दै थिएँ, लक्ष्मी पूजाको लागि आफूसँग जे उपलब्ध सामग्री छन् त्यो भावले पूजा गर्नुपर्छ। लक्ष्मीको प्रीतिको लागि खिर कमलको फुल अर्पण गर्नुपर्छ, अहिलेको प्रसङ्ग जोडिहालेँ। र अहिलेको प्रसङ्ग के छ भने वैदिक सनातन धर्म केवल काग मात्र होइन, कुकुर मात्र होइन, गाई मात्र होइन, सर्पको पूजा गरेको छ, झारको पूजा कुश भनेर गरेको छ, पिपलको पूजालाई विष्णु भनेर पूजा गरेको छ, एउटा ढुङ्गालाई शालिग्राम भनेर पूजा गरेको छ। वैदिक सनातन धर्मले कसलाई पूजा गरेको छैन? अब यहाँ प्रसङ्ग छ कागलाई अछुत भनेर पूजा गरिने भनेर एउटा भावमा मात्र अछुत हुने हो भने कागको चाहिँ नराम्रो राम्रो गुण छैनन् र त्यो राम्रो गुणलाई पूजा गर्ने अर्थसँग काग तिहार मानियो र उसको एक दिन दिनभरि तिहार मानियो।
राम्रो,
अरू बेलामा अछुत भनिए पनि कुनै अर्थमा, तर एउटा अर्थमा एउटा भावमा त एक दिनभरि उसको तिहार मानियो नि त।
यो कागलाई वास्तवमा अछुत चाहिँ के भएर भनिएको गुरुदेव?
यस्तो छ, कागको स्वभाव विशेष हो। जस्तै कोइलीले करायो भने, गायो भने मान्छेले कसैलाई पनि नराम्रो लाग्दैन नि, कोइली कस्तो मिठो गायो भन्छन्। तर कागको त्यो रुग्णताको प्रतीकको रूपमा कागलाई लिइन्छ। र धर्मशास्त्रमा अब यो त अहिले त्यति सान्दर्भिक पनि छैन, सबैले एउटा सन्तानको लागि नै चाहन्छन्, तर शास्त्रमा भने लेखेको प्रसङ्ग छ, पहिला एउटा सन्तान मात्र हुने व्यक्तिहरूलाई काकबन्द्या आदि भनेको प्रसङ्ग पनि प्राप्त हुनिन्छ। त्यो ताकि एक बेत मात्र, एकचोटि मात्र सन्तान उत्पादन गर्ने भन्ने प्रसङ्ग पनि हुनसक्छ। अब त्यो फरक पाटो होला। अछुत भन्ने प्रसङ्ग भनेको उसको गुणले अछुत हुने हो। कुनै पनि वस्तु, कुनै पनि भाव सदा सर्वदा अशुद्ध हुँदैन। कुनै पनि एउटा गुण विशेषमा, स्थान विशेषमा अशुद्ध हुनसक्छ। जस्तै गाई पनि त, गाईको पनि त सबै अङ्ग प्रत्यङ्ग शुद्ध हुनुपर्ने, तर गाईको मुख अशुद्ध छ नि त, के गाईको सबै कुरो हुनुपर्ने
होइन, गाईलाई त सधैँ गौमाता हामी गाईलाई आमा भनेर पूजा गर्छौँ नि त, त्यसले गर्दा हजुरसँग सोध्न खोजेको कुरा।
होइन। काग जतिको गुण, गाई जतिको गुण कागमा त छैन नि त। त्यो भावलाई पनि त हामीले विचार गर्नु पर्यो। जस्तै गाईको गौतबाट मात्र 148 प्रकारको औषधि बन्छ। गाईको गोबर जसले छोयो भने उसलाई मलेरिया नाम गरेको रोग पनि निवारण हुन्छ। यसरी हेर्ने हो भने गाईको गहुँतबाट त्यति धेरै औषधि बन्ने अनि गोबरबाट पनि त्यति धेरै रोग निवारण हुने। त्यही भएर मर्ने बेलामा गाईको गोबरमा सुताउनुपर्छ भनियो, यज्ञ गर्दा लिपोत गर्नुपर्छ भनियो, तर कागको त्यो बिस्ताको प्रयोग हुँदैन नि त धर्मशास्त्रमा। त्यही भएर धर्मशास्त्र यस्तो वैज्ञानिक खालको प्रकारको छ, यसले पक्षीलाई पूजा गरेको छ।
अनि पशुलाई पूजा गरेको छ, त्यसपछि मात्रै एउटा व्यक्तिलाई पूजा गरेको छ। त्यो भावले हेर्दाखेरि अत्यन्त वैज्ञानिक सिद्ध छ। यहाँ कागको पूजा गरिँदा, कुकुरको पूजा गरिँदा, गाईको पूजा गरिँदाखेरि काहीँनिर पनि कुनै पनि पशुपन्छीलाई, कुनै पनि प्राणीलाई अहित गरेको अथवा डोमिनेट गरेर पूजा गर्न खोजिएको अथवा अछुत भनेर हेला गरेको प्रसङ्ग काहीँ कतै पनि छैन।
गुरु, प्रसङ्ग अलि बाहिरको पनि हुनसक्छ, मलाई एउटा कुरा सोधिहाल्न मन लाग्यो। यो अहिले गोदानको रूपमा, पहिला पहिला गोदान भनेपछि गाईदान भन्ने बुझिन्थ्यो, गोदानको रूपमा अहिले पैसा पनि दान गर्ने प्रचलन चलिराखेको छ, हामीले देखिरहेका छौँ। यसमा चाहिँ गाई नै दान गर्नुपर्ने हुन्छ कि गाईको रूपमा चाहिँ 10 रुपियाँ 20 रुपियाँ राखेर गोदान गरेको पनि देखेका छौँ, त्यसको विषयमा हजुर के भन्न चाहनुहुन्छ?
हजुर, यस्तो छ, यो गोदान भनेको गाई दान नै हो एउटा अर्थमा। तर हिजो आज गाईदान गर्ने क्रममा केवल गाईको स्वरूपमा त्यहाँ सङ्कल्पमा लेखिएको हुन्छ, गोनिष्कय भूतम द्रव्यम राजानाम अङ्कितम रासामा अङ्कितम द्रव्यम भनेर लेखिएको नै हुन्छ सङ्कल्पमा। त्यो अर्थले गाई किन्न अभावमा गाईको स्वरूपमा पैसा राखिएको मात्रै हो, गर्नुपर्ने गाई नै हो, दान गर्ने गाई दान नै गर्नुपर्ने हो। तर गाई समग्र अब यहाँ हिजो आज गाईको सट्टामा समग्र रूपमा भन्नुपर्दाखेरि व्यक्ति गाई पाल्न छोडेर हिजो आज अनेक अनेक प्राणीहरू पाल्न थालिसकेको अवस्थामा त्यति धेरै उपलब्ध नहुने कारणबाट नै गाई दानको सट्टा पैसा दान गर्न खोजिएको हो। तर गाई दान गर्दा यति नै पैसा राख्नुपर्छ भन्ने प्रसङ्ग भने काहीँ पनि लेखिएको छैन। गाई दानको अभावमा गाई किन्ने पैसा भनेर सम्झेर राख्ने हो। तर गाई गो शब्दको अर्थ भनेको गाई मात्र होइन, गो शब्दको अर्थ इन्द्रिय हो। हामीहरू इन्द्रिय 10 इन्द्रिय हुन्, मनसहित गर्दा 11 इन्द्रिय गो हो। गो भनेको ज्ञान हो, गो भनेको किरण हो। सच्चा गाईदान त त्यो गाईदान हो जतिखेर हामीले हाम्रो इन्द्रियहरूको विकार समर्पण गर्छौँ, त्याग्छौँ, विनाश गर्छौँ, त्यतिखेर मात्रै सच्चा प्रायश्चित्त हुनसक्छ। र अब हामीले यस्तो कर्म गऱ्यौँ अहिलेसम्म, अब गर्ने छैनौँ भनेर व्यक्तिले एउटा प्रतिज्ञा गर्छ, राम्रो बाटोमा हिँड्छ, सच्चा गोदान भनेको त्यतिखेर मात्र हुनसक्छ। यो अर्थ फेरि गोदान गर्नै पर्दैन पूजा गर्दा भन्न खोजेको पनि होइन, तर त्यो गोदानले दिन खोजेको लक्ष्य, त्यो म्यासेज चाहिँ हामीलाई हो र त्यसले गाईको संरक्षण गर्नुपर्छ भन्ने खालको प्रसङ्ग हो।
गुरुदेव, हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइपुगिसकेका छौँ। अब अन्त्यमा समग्रमा यो तिहारको बारेमा हाम्रो ओमकार टेलिभिजन हेरेर बसिराख्नुभएका दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर, सर्वप्रथम त धन्यवाद कार्यक्रम सञ्चालिका मुना लम्सालज्यू, क्यामेरामा महेश सिग्देलज्यू र समग्र ओमकार टेलिभिजन परिवार र यतिखेर ओमकार टेलिभिजन एचडी हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरू, यहाँहरूलाई यो तिहारको भनौँ दीपावलीको हार्दिक शुभकामना व्यक्त गर्दछु। र समग्र तिहार यमपञ्चकभित्र पर्छ। एउटा यमपञ्चक काग तिहारदेखि भाइटिकासम्मको यो विशेष अवधि यमराजको प्रार्थना गरिने, यमुनाको प्रार्थना गरिने, गङ्गाको प्रार्थना गरिने, गाईको प्रार्थना गरिने, गोरुको प्रार्थना गरिने यो महत्त्वपूर्ण समय हो। र त्यो समयको साथमा आफू आफ्नो इन्द्रियलाई, इन्द्रियका वृत्तिहरूलाई दमन गर्ने एउटा महत्त्वपूर्ण समय पनि हो। र जसरी हामीले सातवटा रङ भएको सप्तरङ्गी टीका हाम्रो निधारमा धारण गर्छौँ, त्यसले एउटा वैज्ञानिक भाषाबाट हेर्दा हाम्रो पाइनल ग्ल्यान्डको रक्षा गर्छ, तेस्रो नेत्रको रक्षा गर्छ। त्यसै गरी सूर्यबाट आउने समग्र सातवटा किरणहरूको प्रभाव हाम्रो जीवनमा भइरहोस्। सूर्यबाट आउने रातो किरण जस्तै हामीमा एउटा शौर्य पराक्रमको भाव बढोस्। अनि हरियो रङको टीका हामीले धारण गरे चाहिँ हामीसँग एउटा सृजनशीलता, एउटा क्रिएटिभिटीको पावर बढ्दै बढ्दै जाओस् र हामीसँग सेतो रङ ज्ञानको स्वरूपमा हाम्रो भित्र भएको ज्ञान हाम्रो व्यवहारमा प्रत्यक्ष रूपमा उजागर होस्। र यो समग्र तिहारको पक्षले प्रकृतिलाई प्रेम गर्नुपर्छ भन्ने कुरा र आफूभित्र भएको सत्य वस्तुलाई आफूले अनुभव गर्नुपर्छ भन्ने कुरा उजागर होस् भन्न चाहन्छु।
दर्शकवृन्द, तिहारको बारेमा विशेष छलफल जानकारी गराउँदा गराउँदै आजको हाम्रो यस ओमकार विशेष कार्यक्रमको निर्धारित समयले नेटो काट्नै लागिसकेको हुँदा फेरि अर्को श्रृङ्खलामा यस्तै नयाँ जानकारी लिएर आउने बाचा गर्दै आजको यस ओमकार विशेष कार्यक्रमबाट क्यामेरामा महेशका साथमा म मुनालाई पनि बिदा दिनुहोस्। ओमकार टेलिभिजन हेर्दै गर्नुहोला। हवस् त, नमस्कार।